नेपालको भूगोलमा फर्स्ट अफ अल अगाडि हामीले नेपालको क्षेत्रफलको बारेमा जाउँ। नेपालको क्षेत्रफल कति छ भनेपछि 147 कति छ? 147 181 वर्ग किलोमिटर हो। यो पुरानो क्षेत्रफल हो है, पुरानो क्षेत्रफल हो। नेपालको क्षेत्रफल कति छ भनेपछि 147 181 वर्ग किलोमिटर। अहिलेको नयाँ क्षेत्रफल कति छ भनेपछि 147 516 वर्ग किलोमिटर छ। यो भनेको नयाँ क्षेत्रफल हो है। वर्ग माइलमा भन्दाखेरि 56,827 वर्ग माइल रहेको छ है। 56,827 वर्ग माइल रहेको छ। विश्वमा 0.03%, एसिया महादेशमा 0.3%, दक्षिण एसियामा 2.862% रहेको छ है। यो भारतभन्दा 22 गुणाले सानो छ नेपाल। कति गुणाले? 22 गुणाले सानो छ। चीनभन्दा 65 गुणाले के छ त? सानो छ है। ठिक छ। नेपालको कुल क्षेत्रफल कति छ भनेपछि 147 181 वर्ग किलोमिटर छ पुरानो क्षेत्रफल। अहिलेको नयाँ क्षेत्रफल कति छ भनेपछि 147 516 वर्ग किलोमिटर। सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो भनेपछि नेपालको क्षेत्रफल 2049 17 वर्ग किलोमिटर थियो है। सम्झने कसरी? 2049 सालमा 17 वर्षको थिए, 2049 सालमा 17 वर्षको थिए सम्झिनु पर्यो है। सुगौली सन्धि कतिमा भएको थियो भनेपछि सन् 1816 मार्च 3मा है, सन् 1816 मार्च 3मा सुगौली सन्धि भएको थियो। त्यस्तै दक्षिण एसियाले कति भूभाग ल्याएको छ त भनेपछि 2.862%। भारतभन्दा नेपाल 22 गुणाले सानो छ भने चीनभन्दा 65 गुणाले सानो छ हाम्रो देश नेपाल है। ल पछि सगरमाथाको यसैमा जाउँ हामीले। सगरमाथाको उचाइ कति छ भनेपछि सगरमाथाको उचाइ कति छ? 8848.86 मिटर उचाइमा छ। यो समुद्र सतहदेखि 1127 किलोमिटर के छ त? टाढा छ। कहाँदेखि त? समुद्र सतहदेखि 1127 किलोमिटर हाम्रो सगरमाथाको उचाइ के छ त? टाढा छ। त्यस्तै विश्वमा नेपालभन्दा साना देश कतिवटा छन्, ठुलो देश कतिवटा छन् है। विश्वमा नेपालभन्दा सानो देश 137 वटा, ठुलो देश कतिवटा? 94 वटा है। विश्वमा नेपालभन्दा ठुलो देश 94 वटा छ, सानो देश कतिवटा छ त? 137। सार्क राष्ट्रमा नेपाल पाँचौँ स्थानमा पर्छ। त्यस्तै भूपरिवेष्टित राष्ट्रहरूमा नेपाल 21औँ स्थानमा पर्छ है। सार्क राष्ट्रमा कतिवटा हुन्छ त? 8वटा। के के? एमबिबिएस पानी, पानी। आई भनेको इन्डिया, एन भनेको नेपाल, ए भनेको अफगानिस्तान, अफगानिस्तान, अफगानिस्तान है। पी भनेको पाकिस्तान, एस भनेको श्रीलङ्का, बी भनेको बङ्गलादेश, बी भनेको भुटान, एम भनेको माल्दिभ्स है। सार्कमा कतिवटा राष्ट्र हुन्छन् त? 8वटा छन्। एमबिबिएस पानीले सम्झिने, एम भनेको माल्दिभ्स, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, नेपाल एन्ड के इन्डिया। सार्क राष्ट्रमा नेपाल पाँचौँ स्थानमा पर्छ भने भूपृष्ठ राष्ट्रमा कतिवटा स्थानमा पर्छ त? 21औँ। विश्वमा कतिवटा भूपृष्ठ राष्ट्र छन् त? 48वटा छ है। कतिवटा छ त? 48। यो हामीले विश्वको भूगोलमा पढ्ने बेला हामी पढ्छौँ। अब जाउँ तपाईँहरूको लागि सिमाना सम्बन्धमा जिल्ला विशेष, सिमाना सम्बन्धमा जिल्ला विशेषको बारेमा जाउँ। सिमाना सम्बन्धमा जिल्ला विशेष। ओके, हाम्रो देश सिमाना कतिवटा छ त? हाम्रो देश दुईवटा सिमानाले घेरेको छ, चीन र के? भारत। अब हामीले यो 10 क्लासमा हामीले पढ्यौँ, तपाईँहरूले पनि पढ्नु भएको होला। भेनचित्र, यता चीन, यता के? भारत। चीन र भारतलाई छुने जिल्ला दुईवटा छन्। यो सम्झनको लागि दाता, त भनेको ताप्लेजुङ, द भनेको दार्चुला। के चुला? दार्चुला। चीनलाई छुने जिल्ला कतिवटा छन् त? 13। भारतलाई मात्र छुने जिल्ला कतिवटा छन् त? 25वटा। यो 25वटा भनेको भारतलाई मात्र छुने हो, भारतलाई मात्र छुने जिल्ला हो, छुने जिल्ला हो। यो 13वटा भनेको चीनलाई मात्र छुने जिल्ला हो, चीनलाई मात्र छुने जिल्ला हो। चीन र भारत दुवैलाई छुने जिल्ला दुईटा हो, तर चीन र भारतलाई नछुने जिल्ला भनेको 37वटा छ है। कतिवटा? 37वटा। जम्मा जम्मी कतिवटा जिल्ला छ त नेपालमा? कतिवटा जिल्लाहरू छ त? 77वटा छ। 7 प्रदेश, 77 जिल्ला। 13मा 25, 13मा 2 जोडे कति हुन्छ? 15। 15मा 25 जोडे कति हुन्छ? 40। 40मा 37 जोडे कति हुन्छ त? 77वटा हुन्छ। यो 37वटा जिल्लाले चीन र भारत दुवैले छोएको छैन। यसलाई हामीले सम्झनको लागि जुन छ, यो 25 जुन छ, 13 जुन छ, 37 जुन छ, सम्झने कसरी भनेपछि टार्गेट राख्नु पर्यो। मेन टार्गेट राख्ने 12 माथि, 12 इन्टु 1 प्लस 1, 12 खेल्ने 12मा 1 जोडे कति हुन्छ? 13। यसलाई 25 भनेको के हो? टार्गेट कहाँबाट छ त? 12 माथि। त्यसो भए 12 इन्टु 2 प्लस 1, 12 दुना 24मा 1 जोडे कति हुन्छ? 25। 37 भनेको के हो? टार्गेट छ कहाँमाथि? 12 माथि। 12 इन्टु 3 प्लस 1, 12 तिया 36, 36मा 1 जोडे कति हुन्छ? 37। ओके, कसैलाई केही डाउट छ? चीनलाई मात्र छुने 13वटा, चीनलाई छुने जिल्ला 15वटा, भारतलाई मात्र छुने 25वटा, भारतलाई छुने जिल्ला कतिवटा? 25 मा 2 जोडे 27वटा। ओके, ल अब हामी जान्छौँ सीमा सम्बन्धमा प्रदेश विशेष। प्रदेशमा जान्छौँ। कहाँ जान्छौँ त? प्रदेशमा है। प्रदेश विशेष। सीमाना सम्बन्धमा प्रदेश विशेष।
ल, प्रदेशमा जान्छौँ हामी। ओके, यता चीन, यता के भारत। अब चीनले मात्र छुने प्रदेश भनेको कर्णाली, भारतलाई मात्र छुने प्रदेश भनेको दुईटा छ, लुम्बिनी र के मध्य प्रदेश है। चीन र भारत दुवैले छुने प्रदेशहरू 1 3 4 7। अब हामीले बुझ्नुपर्छ 1 को नाम के हो, 2 को नाम के हो, 3 को नाम के हो त्यो हेरौँ है। प्रदेश नम्बर 1 को नाम के हो, 2 को नाम के हो, 3 को के हो, 4 को के हो, 5 को के हो, 6 को, 7 को के हो। प्रदेश नम्बर 1 कोशी प्रदेश, 2 नम्बरमा मधेस, 3 नम्बरमा बागमती, 4 नम्बरमा गण्डकी, सोच जस्तो छैन जिन्दगी, 5 नम्बरमा लुम्बिनी, 6 नम्बरमा कर्णाली पारी बारी छ पारी झुम्कन झमझम, प्रदेश नम्बर 7 सुदूरपश्चिम, सुदूर अब दूर नै झिकै झिकै माया छ तमलाई, सुदूरपश्चिम प्रदेश नम्बर 7। ओके हो। अब हेरौँ, चीनलाई मात्र छुने प्रदेश भनेको कर्णाली हो, भारतलाई मात्र छुने भनेको लुम्बिनी प्रदेश र मध्य प्रदेश हो। ठिक छ। चीन र भारत दुवैलाई छुने प्रदेशहरू कतिवटा छन् त? 4वटा छन् है। प्रदेश नम्बर 1 3 4 7, 1 3 4 7 है, 1 3 4 7। ठिक छ। कुन प्रदेशमा कतिवटा जिल्ला छ? कुन प्रदेशमा कतिवटा जिल्ला छ त्यो पनि हेरौँ। कुन प्रदेशमा कतिवटा जिल्ला छ? कुन प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? प्रदेश नम्बर, जिल्ला सङ्ख्या, प्रदेश नम्बर, जिल्ला सङ्ख्या। 27 वर्षको छोराले, 27 वर्षको छोराले 64 वर्षको हजुरबुवाको लागि 531 रुपैयाँको, 27 वर्षको छोराले 64 वर्षको हजुरबुवाको लागि 531 रुपैयाँको हाफ प्यान्ट किनेको थियो है। 27 64 53 1। यसमा सबभन्दा ठुलो नम्बर कति छ त भनेपछि 7। 7 पछि के आउँछ? 8 9 10 11 12 13 14। कुन प्रदेशमा कतिवटा जिल्ला छ त? प्रदेश नम्बर 2 मा 8वटा, 7 मा 9वटा, 6 मा 10वटा, 4 मा 11वटा, 5 मा 12वटा, 3 मा 13वटा, 1 मा 14वटा। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर। त्यस्तै उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर। यसमा दुईटा केस आयो, बढीमा कति, कम्तीमा कति। कममा है, बढीमा कति छ? 241 किलोमिटर। कम्तीमा कति छ? कममा 145 किलोमिटर है। यो पनि थाहा पाउन।